पछिल्लो राजनीतिक घटनाक्रमहरू निहाल्दा आम सचेत नेपाली नागरिकहरूमा आफूलाई कुन कितामा उभ्याउने भन्दा पनि हाम्रा नेताहरू तथा राजनैतिक दलहरू को कति पानीमाथिको बाना छन् भनी बुझ्न अभिप्रेरित छन्। हो, नितान्त देशमा पूर्ण प्रजातन्त्र, लोकतन्त्र या भनौँ अहिलेको गणतन्त्र ल्याउन हाम्रा राजनीतिकर्मी अग्रजहरूले त्याग त गर्नुभएकै हो। र पनि केही दशक यता अझ भनौँ 2046 को परिवर्तनपछि जति देशले काँचुली फेर्नुपर्ने थियो या भनौँ आम नागरिकमा समयले ल्याउने विकासक्रमभन्दा पनि उचित नेतृत्वको सही सुझबुझ तथा उच्चतम इमान्दारितामा प्रश्न उठाउनुपर्ने परिस्थिति ल्याउनमा पुष्पलाल, बीपी, गणेशमान, मनमोहन पछिका नेतृत्व पुस्ता अझ भनौँ गएको माघ 1 गते अघिको नेतृत्वसहित थप दुई राष्ट्रिय धारका पार्टीका नेतृत्वहरूले देशको सही मार्ग तथा सही गन्तव्यप्रति नजरअन्दाज गरिदिनाले नै आज धेरै युवाहरू आआफ्ना व्यावसायिक कामहरू थाती राखेर भए पनि राजनीतिक कर्ममा आउन बाध्य छन्। निसङ्कोच नै हो, देशलाई सही मार्गमा डोर्याउन तिनै पुराना नेतृत्ववर्गहरू राजनीतिक कर्ममा होमिएका नै हुन्, त्यसमा कुनै दुविधा छैन। र पनि समयअनुसार चल्न नसक्ने अनि आफ्ना करतुतहरू ढाकछोप गर्नको लागि सचेत नेपाली नागरिकको अवमूल्यन गर्न पछि नपर्ने नेतृत्व शैलीको हेर्नुहोस् त गएको भाद्र 23 र 24 अर्थात् सेप्टेम्बर 8 र 9 को घटनाक्रम कसरी निम्तियो। जुन बेलाको नेतृत्वकर्ता हाम्रा प्रिय जननेता मदन भण्डारी उमेरका समकालीन, अझ भन्नु मदन भण्डारीभन्दा ठिक 8 महिनाले मात्र कान्छा जसको नेतृत्व थियो, उनै हेलिकप्टरबाट उपत्यका बाहिर लखेटिनु पर्यो। आम नेपालीको निराशालाई चिर्न नयाँ पार्टी पनि आउनुभयो, साथै सशक्त संसदीय भूमिका पनि निभाउनुभयो, जसले गर्दा पुरानाहरूलाई संसदीय भूमिकामा जिम्मेवार बन्न थप हौस आएकै हो। यसो भनिरहँदा नयाँ नेतृत्वलाई पनि आफ्नै नैतिकतामा प्रश्न छ, जसको निरूपण हुन सकेको छैन। लाग्दो हो म नै सर्वेसर्वा, तर प्रश्न उठेपछि पुराना झैँ गोलमोटाइ गर्ने नियतिप्रति नागरिकहरू थप सशङ्कित तथा सचेत भने छन् नै। स्थानीय सरकारको रूपमा निर्वाचित स्वतन्त्रहरू र उहाँका व्यक्तिगत प्रयासहरू सराहनीय छ, र पनि एक्लो बृहस्पति बन्नु र संस्थागत भई अघि बढ्नुमा भने तात्विक भिन्नता देखिन्छ नै। विशेष भन्न मन लागेको नयाँ पुराना सबै दलहरू आफूलाई बदली र देशलाई पनि सही अर्थमा बदल्न जिम्मेवार बन्न सकुन्। साथै भोलि फागुन 21 को प्रतिनिधि सभा निर्वाचन मार्फत चुनिने फर्स्ट पास the पोस्टबाट तथा समानुपातिक सबैलाई अग्रिम शुभकामना र उहाँहरू सबैले जेनजी पुस्ता लगायत आम नेपालीको मर्म अनुसारको कर्म गर्नु हुनेछ भन्ने पनि अग्रिम कामना। र अन्तमा देशकै पुरानो पार्टी जसमा बीपी तथा गणेशमान जस्ता नेताको अगाध योगदान रहेको र हाल नेतृत्वलाई विस्थापित गरी सुध्रिएको र सुधार्छौँ भन्ने अठोटका साथ नेतृत्व सम्हाल्नुभएका अझ भनौँ जेनजी पुस्ताको आन्दोलनलाई सकारात्मक रूपमा लिई आफू आबद्ध दलको कमी कमजोरी महसुस गरी निर्मम ढङ्गले लागि पर्ने र आफ्नो दललाई सुधार्न प्रयत्नरत तपाईँ लगायत तपाईँको टिमलाई विशेष शुभकामना। मिति 20 फागुन 2082, 4 मार्च 2026।